दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ एसपी शाह। उहाँ पी जेन रेभोल्युसनका संयोजक हुनुहुन्छ र जेनजी आन्दोलनमा सक्रियतापूर्वक सहभागी भएको एकजना युवा। एसपीजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
यहाँ भर्खर मात्रै सिंहदरबार पुगेर आउनुभयो, जहाँ 23 र 24 गते यो जो भ्रष्टीकरण भयो, यो व्यवस्था, यो नेतृत्व भनेर जसले आन्दोलन गरे, तिनीहरूको आन्दोलन पश्चात बनेको सरकार अहिले चलिराखेको छ र घाइतेहरू हामीलाई हेरेन भनेर त्यहाँ प्रदर्शन गर्न त्यो बैशाखी टेकेर जानुपर्ने अवस्था आयो। त्यो अवस्था किन आयो, त्यहाँ किन गएका हुन् उनीहरू, के थियो उनीहरूको माग, तपाईँहरूले किन सहजीकरण गर्नुभयो, के हो उनीहरूले मागेका के हुन्?
पहिलो कुरो त म यो शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो आन्दोलनको शुभकामना सम्पूर्ण नेपाली जनतालाई दिन चाहन्छु। र यो आन्दोलन मात्र होइन, यो एउटा क्रान्ति हो। क्रान्तिपछिको जुन अवस्था अहिले सिर्जना भएको छ र घाइते, म आफू पनि त्यो मन्त्रालयमा म गएर अहिले भर्खर आइपुगेँ। मैले के देखेँ भने यो आन्दोलनको उपलब्धि, यो आन्दोलनको एउटा म्यान्डेट प्राप्त गरेका अहिलेका मन्त्रीहरूले त क्रान्तिकारीहरूको पक्षमा, आन्दोलनकारीहरूको पक्षमा अहिले भटाभट निर्णय गर्नुपर्ने हो, राहत दिनुपर्ने हो। आज वैशाखी बोकेर सिंहदरबार जानुपर्ने अवस्था किन आयो भने केही यी मन्त्रीहरूमा केही कमी कमजोरीहरू हुँदैछ। यिनीहरूले गर्नुपर्ने काम नगरेर नगर्नु पर्ने काममा अल्झेका हुन् कि भन्ने त्यो भास चाहिँ हामीलाई भयो।
त्यो घाइतेहरू चाहिँ बेडबाट उठेर त्यहाँ जान नदिन सरकारले क्विक गर्नुपर्ने काम के के थियो?
हो, सरकारले क्विक गर्नुपर्ने काम के थियो भने पहिलो त त्यो घाइते पक्षहरूलाई उपचारमा सहजता अलिकति होइन, त्यस्तै खाले सुविधा सम्पन्न हस्पिटलमा राखेर उपचार गर्नु पर्यो। त्यहाँ अलि समस्या मैले देखेँ। दोस्रो कुरो के हो भने ती घाइते परिवार र शहीद परिवारको मर्म र भावना विपरीत है। आज शहीद हुने त शहीद भएर गए, घाइतेहरूलाई समेत पनि मानसिक थ्रेट दिने गरी अहिले राजनीतिक पार्टीहरूबाट जुन दबाव सिर्जना हुँदैछ त्यो दबावको प्रतिरोध यो सरकारले गर्न सकेको छैन। हेर्नुहोस्, ती घाइते साथीहरू आज बेडमा ओछ्यानमा बसेका साथीहरू पनि मानसिक तनावले, म सबै हस्पिटल घुमेर पनि आएँ, म सबै साथीहरूलाई भेटेर आएँ र म उहाँ साथीहरूलाई एउटा आश्वासन दिएर आएको छु, केही हुँदैन, नडराउनुहोस्। किनभने यी अहिलेका सरकारले यदि गरेन भने हामी सरकारलाई पहिला घचघचाउन खोज्दैछौँ, यी सरकारको साथमा छौँ। किनभने यो आन्दोलनबाट प्राप्त यो उपलब्धिको प्राप्त यो सरकार हो, यो हाम्रो सरकार हो भनेर हामीले बुझेका छौँ भने हाम्रो सरकार भए चाहिँ हाम्रो मर्म भावना विपरीत त जानु भएन, होइन? हाम्रो लागि काम गर्नु पऱ्यो नि त। जेनजी आन्दोलनको उपलब्धि त संस्थागत गर्न सक्नु पर्यो, त्यो उहाँहरूबाट पहल नभएको हो कि भनेर हामी खबरदारी गर्नको लागि हिजो हामी मैतीघर मण्डलामा पनि थियौँ, आज सिंहदरबार पनि पुगेका छौँ। र म सुशीला कार्कीलाई विनम्र आग्रह के गर्न चाहन्छु भने हेर्नुहोस्, यी सर्प हुन्, यी राजनीतिक पार्टीहरूसँग जति टाढा भए त्यति राम्रो। सर्पले मायाले प्रेमले गालामा चुप्प खान्छु भनेको त त्यो माया होइन कि, त्यो चुप्प खाएको जस्तो महसुस मात्र हुन्छ, त्यो गरेको नाटक देखिन्छ, तर त्यो चुप्प खाएको हुँदैन, त्यो मृत्यु प्राप्त गर्नुपर्छ। त्यो भएको कारणले गर्दा यी राजनीतिक पार्टीबाट टाढा हुनुहोस्, तपाईँ जेनजीको नजिक बस्नुहोस्, तपाईँ जेनजीको सरकार हो, जेनजीको पक्षमा काम गर्नको लागि यो बनेको सरकार हो, यो विश्वसनीयता नगुमाउनुहोस् भनेर यो सरकारलाई म आग्रह गर्छु। र घाइते परिवारलाई तत्काल राहत हुने गरी, किनभने घाइते परिवारका म हेरिरहेको छु, त्यहाँ बीसौँजना हाम्रा घाइते साथीहरूको अवस्था मैले हेरेँ, ढाडमा गोली लागेको छ है, ती दुईटा खुट्टा चलेको छैन, ती घाइते परिवारको लागि केही राहत उपलब्ध गराउनु पर्दैन यो सरकारले?
किन गरेनछ त्यो भेट्दाखेरि उनीहरूले के भने?
पर्छ।
किनभने एकजना सामाजिक अभियन्ता आशिका तामाङ जति पनि यो सरकारमा उनीहरू यो देशमा, आज प्रश्न त त्यो हो नि त, किन के भने त उनीहरूले के भन्छन्?
हो, आज प्रश्न उठ्दैछ होइन, उहाँहरू हामी काममै छौँ, हामी गर्छौँ भनेर जुन आश्वासन दिइराख्नु भएको छ, त्यो उहाँहरूको भनाइ हेर्दाखेरि सकारात्मक भए तापनि परिणाम देखिनु पऱ्यो कि। मुखले त भन्ने त यी नेताहरू पनि भने होइन, हामी परिणाम देखिनु पर्यो। ती घाइते परिवारको लागि राहत हुने गरी उहाँहरूबाट निर्णय हुनु पर्यो। र म अहिलेको सरकारलाई विनम्र आग्रह के गर्छु भने तपाईँ जेनजीको सरकार हो, यो चाहिँ नबिर्सिनुहोस्। यति मात्र, ती मरेका हाम्रा शहीदहरूको रगतको टाटो आलो छ अहिले, सुकेको छैन, तिनका रगत नबिर्सिनुहोस् है। अहिले आँसु बगिरहेका हाम्रा हजारौँ हजारौँ आमाहरूको आँसु चाहिँ नबिर्सिनुहोस्। तपाईँ ती आँसु र रगतले बनेको सरकार हो, त्यसकारण त्यो रगत र आँसुको इमान्दारिता तपाईँ प्रस्तुत गर्नुपर्छ भन्ने आग्रह गरेको।
अहिले यो घटनाको छानबिनको विषयमा सरकारले पनि समिति बनाउने भनेको छ, तर त्यो समितिको रिपोर्ट आउन अझै 1-2 महिना जति लाग्छ, किनभने त्यसको कार्यादेश नै 45 दिन आसपास बनाउने भन्ने छ। दलहरू के भन्न थालेका छन् भने त्यहाँ स्वचालित गोली चलेको थियो, कहाँ सरकारले चलाएको हो? अनि जेनजीहरू भन्छन् हत्यारा भनेका त यिनै हुन् जो सरकारमा बसेका थिए तिनीहरू हुन्, तिनीहरूलाई कर्याप झ्याप पार्नुपर्ने हो। अनि अर्कोतर्फ मुख्य एजेन्डा जो जेनजीहरूले उठाएका थिए, भ्रष्टाचार बढ्यो, नेपो किड्स अभियान जो चलाए, उनीहरूको नेताका छोराछोरीको सम्पत्ति कहाँबाट, त्यो विलासिताको स्रोत के हो भनेर उनीहरूले खोजे। त्यसका लागि एउटा शक्तिशाली आयोग बनाउनु पर्ने माग थियो 46 देखि यताको। त्यसमा चाहिँ किन ढिलाइ भयो भन्ने जवाब प्रश्नमा उनीहरूको जवाब के थियो?
पहिला कुरा हो त्यही त, पहिलो कुरो के हो भने यी राजनीतिक दलका मान्छेले के भनिरहेछन् भन्ने त्यो ठुलो कुरो हामी पत्याउनु पर्दैन। यत्र वर्ष पत्यायौँ हामी है, अब पत्याउनु पर्दैन। स्वचालित के भारतबाट गोली दिल्लीबाट गोली चलाएर यहाँ हाम्रा बिआइसिसी अगाडि मान्छे मरेका थिए। म स्वयं लास बोकेर सिभिल हस्पिटल पुगेको छु, मैले देखेको छु हाम्रा दायाँ बायाँबाट गोलीहरू जाँदाखेरि ती कसरी गोली चलेका थिए। नेपाल सरकारको जुन एउटा दमनकारी नीति, जुन घमण्ड थियो, यो अहमता थियो। हेर्नुहोस्, यी त अहिले भोटर कार्डमा नाम नभएका त हाम्रा युवाहरू सरकार परिवर्तन गर्न सक्ने रहेछन् भने अब यो आन्दोलनमा हामी छौँ। र म 23 गतेदेखि स्वयं
त्यहाँ कसले गोली हानेको थियो? त्यहाँ
मैले 23 गतेदेखि म स्वयं युवा आन्दोलनमा ती हाम्रा नानी बाबुहरू हुन् होइन, म आफ्नो पनि छोरीमा लिएर म यो आन्दोलनमा उपस्थित भएको थिएँ। किनभने त्यो एउटा जागरुकता हाम्रा आउने पुस्ताहरूको अलिकति देशप्रतिको लगाव घट्दै गएको हो कि भनेर हामी आफू पनि त्यहाँ प्रस्तुत त्यहाँ बसेको थियौँ। त्यहाँ बस्दाखेरि मैले के हेरेँ भने त्यहाँ तपाईँको विभिन्न व्यक्तिहरू सादा पोसाकमा सरकारले नै खटाएको है, प्रहरीहरू है। त्यहाँ सरकारको रणनीति के थियो भने त्यो 21 गतेको आन्दोलन बिथोल दिने, यी बुढाहरू छन्, तर त्यो एउटा यस्तो परिवर्तनकारी पुस्ता भनेर जन्मियो, त्यो परिकल्पना पनि यिनीहरू गरेका थिएनन् कि यस्तो हुन्छ भनेर। तर यी दुर्गा प्रसाई योभन्दा पहिला पनि आन्दोलन भएको थियो, दुर्गा प्रसाईको आन्दोलन भनेर झुक्किएको हो के सरकार है, केही हुँदैन भनेर एउटा जुन अहमता थियो, घमण्ड थियो, त्यो घमण्ड यिनीहरूको जे भए नि त्यो परिणाम सोचेको जस्तो भएन। अब त्यस कारणले गर्दा यिनीहरू आङ्कलन गर्न सकेनन् कि यो घटना, अनि भट्टाभट गोली चलाउन थाले। म आफू पनि प्रत्यक्ष पुलिसले नै चलाएको हो,
पुलिसले नै चलाएको हो। त्यो कमान्डोहरू थिए नि, अहिले भिडियोहरू आइरहेका छन्, त्यो पुलिस होइनन् तिनीहरू, तर कमान्डोहरू वकीटोकी सहित बोकेर एउटा मुकुन्डोधारीहरू देखिराखेका छन्। ती को थिए?
होइन, ती एक दुईजना त्यो मैतीघर मण्डलामा त्यो सुदन गुरुङले त्यहाँ प्रोग्राम हामी नेपाल भनेर कार्यक्रम त्यहाँ चलाएको।
हामी नेपाल भन्ने।
सुदन गुरुङ भनेको यो जेनजी पनि होइन, सुदन गुरुङ त्यहाँ एउटा भोलिन्टियरको काम गरेका ती नानी बाबुहरूको लागि पानी र मेडिकल व्यवस्थापन टिम त्यहाँ राखिदिएका थिए। म आफू पनि स्वयं पनि थिएँ त्यहाँ। अनि त्यसपछि त्यो सुदन गुरुङको टिमको हुन् कि त्यो विषयमा हामी धेरै चाहिँ त्यहाँ ख्याल चाहिँ हामी गरेनौँ, हामी धेरै चासो पनि राखेनौँ त्यो के हो भनेर। तर एकजना मान्छेलाई मैले त्यस्तो त्यो ड्रेसमा मैले देखेको थिएँ। त्यो इन्भेस्टिगेसनको कुरा हो है, त्यो छानबिनको कुरा हो, छानबिनपछि त्यो देखिने हो। तर सरकारले नै गोली चलाउँदा, सरकारको प्रहरीबाट गोली निस्किँदाखेरि त्यो गोलीबाट हाम्रा त्यो 21-22 जना युवाहरू त्यो दिन शहादत प्राप्त गर्दा होइन, त्यो आज पनि झुक्क्याउने जनतालाई हामी गोली चलाएका छैनौँ। गोली के बाहिर चाइनाका मान्छे आएर चलाइदिउँ कि यो सरकार चाइनाका मान्छेले चलाएका थिए? यो देशको प्रधानमन्त्री त केपी शर्मा ओली हो नि त, यो देशको गृहमन्त्री रमेश लेखक हो नि त। रमेश लेखक र केपी शर्मा ओलीको आदेश बिना गोली चल्छ यो देशमा? कि यिनीहरू भनिदिनु पर्यो हामी अर्काको दलाल थियौँ है, यिनीहरू भनिदिनु पर्यो यो देश हामीले चलाउँदैनौँ, यो चलाउने मान्छे अरू नै हो, प्रहरी पनि अरूले चलाउँछन्, सेना पनि अरूले चलाउँछन् भनेर भनिदिनु पर्यो कि यो देशको प्रधानमन्त्री र गृहमन्त्रीले यसको जिम्मेवारी लिनुपर्छ। यी दुईटा र यहाँको सिडिओ, यो तिनजनालाई तत्काल पक्राउ गरेर यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनको लागि यो सरकारलाई हाम्रो माग छ।
त्यो त अब जिम्मेवारी लिने भन्ने त केपी ओली र रमेश लेखकले जिम्मेवारी लिँदैनन्, फेरि उनीहरूलाई पक्राउ गर्ने कि के गर्ने कि तत्काल झ्यालखानामा हालिहाल्ने के गर्ने भन्ने त्यो सरकारको हो। किनभने छानबिनको प्रक्रियामा जाउँ के गरौँ के गरौँ भन्ने हो भने त फेरि यो प्रक्रिया लम्बिन्छ र उनीहरू झुक्किन्छन्।
यो सरकार विगतमा चलेको सरकार जस्तो होइन। यो सरकारको न पक्ष छ न प्रतिपक्ष छ, यो जेन्जीको सरकार हो। तत्काल समातेर यी केपी शर्मा ओलीका पक्षमा पनि भुक्ने केही मान्छेहरू छन्। म सुन्दैछु यी भ्रष्ट, हेर्नुहोस् यो भ्रष्ट कस्तो हुँदो रहेछ भने भ्रष्ट दलालहरूको सङ्ख्या हो आतङ्ककारी हो भनेर भन्दैछ।
यी शहीदहरू त आतङ्ककारी हुन् भन्दैछन्।
यो भ्रष्ट दलालहरूको सङ्ख्या भनेको नि एउटा न्यून नै हुन्छ। यिनीहरू थोरै सङ्ख्यामा हुन्छ तर सङ्गठित हुँदो रहेछन् कि। यो सङ्गठित भएपछि तपाईँको यो बहुसङ्ख्य समाजमाथि उनीहरू प्रभाव पार्न सक्छन्। त्यो भएको कारणले गर्दा अहिले केही मान्छेहरू भुक्दैछन्। हाम्रा नेपाली, हाम्रा जेनजीहरूको आमालाई आज चोरका आमा बनाउँदैछन्। ती जेनजीहरू चोर र फटाहा, डाँका, अपराधी, हत्यारा हुन् भनेर भन्दैछन् होइन। यत्रो मान्छेलाई हत्या गरेको हत्यारा सरकार चाहिँ यो देशको उदारवादी, करुणावादी, जो यो केपी शर्मा ओली चाहिँ करुणावादी होइन, र ती जेनजी जो आफ्नो ज्यानको आहुति दिएर टाउकोमा गोली खाएर लडेका छन्, घोप्टेका छन्, ती भर्खरका अबोध बालकहरू ती चाहिँ हत्यारा भए। लाल लाग्दैन? खबरदार, अबको दिनमा म वर्तमान राजनीतिक पार्टीहरूलाई भन्छु, तिमीहरू अब सच्चिने मौका पनि हामी दिन्नौँ, किनभने हामी ती जेनजी समूहको मान्छे होइन, हामी त्योभन्दा पनि अगाडिको पुस्ता हो र हामीसँग चेतना छ तिमीहरूसँग कसरी लड्नुपर्छ भन्ने।
तर त्यस्ता अराजकहरूलाई त आज गृहमन्त्रीले समातेर चाहिँ कर्याप झ्याप पार्नुपर्ने होइन?
हो, यही विषय हो, हो हो हो, यही विषय हो।
त्यत्तिकासम्मका अभिव्यक्ति दिँदा पनि उहाँ किन चुप लागेर बस्नुभयो त?
मैले पटक पटक गृहमन्त्रीजीलाई के मैले भन्दैछु भने यो जेनजीको सरकार हो, यो नबिर्सिनुहोस्। तत्काल अहिले ती व्यक्तिहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, सिडिओ र लगायत यी जति यी प्रधानमन्त्रीका वरिपरि आसेपासे देखिएका मान्छेहरू छन् जुन समाजमा एउटा आतङ्क सिर्जना गर्न खोज्दैछन्, ती मान्छेलाई तत्काल पक्राउ गर्नुपर्छ। यदि ती पक्राउ गरिएन भने अब हाम्रा अदालतले, हाम्रा यो जनताको अदालतले यदि पक्राउ गरे भने त्यो चाहिँ हालत चाहिँ एकदम नराम्रो हुन्छ।
एउटा कुरा चाहिँ सक्नुहुन्न, किनभने तपाईँले एउटा कुरा के स्वीकार गर्नुभयो भने उनीहरूसँग एउटा भ्रष्टहरूको सानो समूह हुने रहेछ तर पनि सङ्गठित हुने रहेछ भन्नुभयो नि, तपाईँहरू सङ्गठित हुनुहुन्न, त्यसकारण सक्नुहुन्न।
सक्छौँ, सक्छौँ। एउटा कुरा थाहा छ, अब नेपाली जनता के बुझेको सकेछ भने बाख्रालाई जबसम्म बाख्रा बन्यो भने त्यो बलि चढाइन्छ, सिंह बन्यो भने संसारले पूजा गर्छ कि, त्यो चाहिँ बुझेका छन् कि। हिजोसम्म नेपाली जनता बाख्रा बनेका थिए, अब सिंह भइसकेका छन् र यिनीहरूलाई अब बलि चढ्ने छैनन् है नेपाली जनता। र यी मान्छेहरूका विरुद्धमा हेरे नि त, यत्रा साम्राज्य भएका, यत्रो ठुलो साम्राज्य भएका यी शक्तिहरू, पार्टी नै यो देशको पुरै कब्जा गरेका मान्छे एउटा कोठा लुक्ने ठाउँ पनि नपाएका हुन् नि, होइन र भने? एउटा कोठा 10 बाई 10 को कोठा लुक्ने ठाउँ पनि नपाएको त्यस्तो हालत भएको छ। अब मलाई त थाहा छ है, फेरि यो अहिले थाहा छैन, अहिलेका वर्तमान राजनीतिक पार्टीले त्यस्ता गल्ती गर्छन्। हो, तिनीहरूमा केही गुन्डाहरू छन् र यी गुन्डाहरूलाई मैले त्यही भएर भन्दैछु, यो गृहमन्त्रीलाई तत्काल पक्राउ गर्नुहोस्। यदि पक्राउ गर्नु भएन भने समाजमा ठुलो घटना दुर्घटनाहरू घट्न सक्छ, यसको जिम्मेवारी फेरि तपाईँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दा समाजमा शान्ति सुव्यवस्था कायम गर्नको लागि यस्ता आपराधिक मानसिकता भएको मान्छेहरूलाई तत्काल पक्राउ गरी कारवाही गर्नको लागि म आग्रह गर्छु।
जेन वाइको तपाईँ अहिले जेनजीको पछि लागिरहनु भएको छ। सुधन गुरुङ जो पानी बाँड्न गएका थिए उनी असली नेता भइरहेका छन्। अर्को एकजना राप्रपाबाट आएको अर्को एकजना व्यक्ति जेनजीको लिडर हुँ भनिरहेको छ। अर्को एउटा विवेकशील लगायतहरूले प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट लागेको एकजना व्यक्ति म जेनजी हुँ भनेर लागिरहेको छ। एउटा भन्छ यो देशमा व्यवस्था परिवर्तन हुनुपर्छ, म त्यो जेनजी हुँ भन्छ। अर्को भन्छ यही संविधान र व्यवस्था रहनुपर्छ, हामी संविधान जोगाउन आएका जेनजी हौँ भन्छ। को चाहिँ आधिकारिक जेनजी हो? जेनजी पुस्ता हो, शक्ति हो, त्यो विश्वास छ। तर आज सरकारमा जाने कुरा गर्दै गर्दा हिजो भ्रष्टाचार विरोधी अभियान थियो, त्यसमा नेतृत्व चाहिँदैन थियो होला, स्वस्फूर्त भिड चाहिन्थ्यो। तर आज सरकारमा जाँदै गर्दा, यसरी अन्तरिम सरकारको नेतृत्व गर्दै गर्दा एउटा नेतृत्व त चाहिन्छ नि, त्यो भएन तपाईँहरूसँग।
पहिलो कुरो के हो भने जेनजी भनेको यहाँ कोही छैन। जेनजी भनेको एउटा पुस्ता हो, एउटा उमेर समूह हो। त्यो उमेर समूहको विद्रोह थियो। आज नक्कली जेनजीहरू बनेर यो सरकारलाई पनि प्रभावमा पार्दैछन्। यो सरकारलाई काम गर्न जे भए नि एउटा ढिला सुस्ती गर्ने वातावरण उनीहरूबाट सिर्जना हुँदैछ। कोही अब पार्टीका जेनजीहरू त आफ्नो ठाउँमा छ, यो वास्तविक जेनजीले गरेको परिवर्तनको हामी सलाम गर्छौँ। एक दोस्रो कुरो के हो भने अहिले जुन देखिएको छ यो देशको समस्या जुन देखिएको छ नि, अहिले जुन जटिलता देखिरहेको छ यो सरकारको, यो सरकारलाई हामी अब हामै आफ्नो कुरा, यो आन्दोलन भनेको कुनै प्रधानमन्त्री मन्त्री बनाउनको लागि भएकै होइन है। पहिलो कुरो हाम्रो चाहनै होइन र होइन त्यो भएकै होइन।
भवितव्य थियो यो चाहिँ।
यो व्यवस्थाको जुन सिस्टम छ, यो संविधानका केही त्रुटिहरू थियो, यो संविधानका केही त्रुटिहरू सच्याम है, यो देशमा भ्रष्टाचार रोकम, साँच्चीकै एउटा स्थायी गभर्मेन्ट एउटा बनाम है, त्यस्ता भ्रष्ट व्यक्तिहरू यो सत्ताभन्दा बाहिर बस्नुपर्छ भनेर माग हो नि त है। र यसका अर्को पनि प्रत्यक्ष कार्यकारी है, यो देशको राष्ट्र प्रमुख हुनुपर्छ भन्ने होइन।
त्यसमा म एकैछिनमा आएँ, त्यसमा म आउँछु नै, त्यो मेरो विषय नै छ।
मैले भन्न खोजेँ, मैले विषय
तर एकीकृत भएनन् जेनजीहरू। आज एउटा नेतृत्व के भन्छ भन्दाखेरिमा हामीलाई जिल्ला प्रशासनमा पनि हाम्रो भाग देऊ 50% चाहिन्छ भनेर विज्ञप्ति निकाल्छ जेनजी नेपाल भन्ने ठुलो लेटर हेडमा। अनि अर्को जेनजी बालुवाटार शीतल निवास कोट लाएर ठाटका साथ गएको छ। अर्को जेनजी सडकमा हामी हौँ जेनजी भनेको छ, कसैलाई मदन भण्डारी बनाइदिएको छ, कसैलाई बीपी कोइराला बनाइदिएको छ। एउटा नेतृत्व त आजको दिनमा चाहिन्थ्यो होला नि त,
तपाईँको जेनजी समूहको मान्छे 18 लाख छन्, सबै जेनजी हो, 18 लाख मान्छे पत्र बोकेर त्यो सिंहदरबार जाने हो र है एउटा हो।
एउटा अभिभावक त चाहिन्थ्यो नि होइन?
त्यस कारणले गर्दा यो कुनै कसैको कमान्डमा यो आन्दोलन भएको होइन। म त्यो घटनाको विषयमा तपाईँलाई अलिकति म जानकारी गराउन चाहन्छु। त्यो 23 गते घटना कसरी घट्यो भने जब त्यो यो सरकारले दमन गर्दै जाँदाखेरि हाम्रा नानी बाबुहरूको टाउकोमा ताकी ताकी बन्दुक हानेर गोली हानेर मार्दै गर्दाखेरि त्यसको परिणाम के भइदियो भने हामी जस्ता मान्छे, हामी त अभिभावक थियौँ नि, मेरा पनि छोराछोरीहरू उमेर समूहका मान्छेहरू मरेका छन् है। हामी हेर्नुहोस्, त्यो मरेको देखेर हामी चुप कसरी बस्न सक्छौँ? र 24 गतेको आन्दोलनमा आफू पनि म कमान्ड बोकेर साँच्चीकै यो सरकार चाहिँ फाल्नै पर्छ भनेर लागेकै हो। म यसको जिम्मा लिन म तयार छु होइन।
अभिभावकहरू 24 गते निस्के।
म चाहिँ यो देशैभरिको म मात्र होइन, हाम्रा उमेर समूहका मान्छेहरू जो यो देश परिवर्तन गर्न चाहेका थिए, खोजेका थिए, यो सरकार फाल्नको लागि देशैभरिको जनता लागेकै थिए। यसमा कुनै चलखेल भएको हो जस्तो मलाई लाग्दैन। यो स्वस्फूर्त उठेको आन्दोलन थियो र यो दलालहरूबाट मुक्त बनाउनको लागि आन्दोलन थियो। त्यो भयो। हेर्नुहोस्, यो के भइदियो भने हाम्रा जेनजी भाइहरूले सुरुवात चाहिँ 23 गते गरे, तर समापन हामी गरिदिएको, समापन हाम्रो पुस्ताले गरेको।
तर यो हाइज्याक भयो सरकार बनाउने बेलामा र जेनजीको प्रतिनिधित्व सहितको एउटा नेतृत्व स्थापित हुने समयमा हाइज्याक भयो। कसले गर्यो त्यो चाहिँ?
यो हाइज्याक भएको होइन, यसको हिडेन केही 23 गतेका जुन प्लानरहरू थिए, केही मान्छेहरू, केही समूहहरू थिए, यसमा यो धमिलो माछामा पानी मार्न कोही खोज्दैछन्, केही समूहहरू छन्, अझ हिडेन छन् ती व्यक्तिहरूलाई म आग्रह के गर्छु भने तपाईँहरू जुन उद्देश्यले यो आन्दोलनलाई सघाउ पुर्याउनु भएको छ त्यो हामी पनि बुझिरहेछौँ, सम्पूर्ण देशको जनताले बुझिरहेको छ है।
को बालेन शाह, कल्याण श्रेष्ठहरू।
है जो हुन् एनिवे जो हुन् होइन, त्यो हिडेन व्यक्तिहरू यो यस्तो ठुलो सङ्कटको बेलामा अझ रजाई गरेर बस्ने बेला होइन। यो सङ्कटको बेलामा अब यो आन्दोलनको उपलब्धि गुम्यो भने तपाईँहरूलाई पनि नेपाली जनताले माफ चाहिँ गर्नेवाला छैन। जसरी यी राजनीतिक पार्टीहरूको हालत बनाइदिए यस्ता, त्यो हालत तपाईँको पनि हुनसक्छ।
अब पर्खिनुहोस् है, बालेन्द्र शाह जो अहिले नेतृत्व लिन आउनुपर्छ किन डराए भनेर प्रश्न उठिरहेछ। केही जेनजीहरूले 24 गतेकै दिन पनि 2 बजेसम्म बालेन शाह तिमी अब अगाडि आउँदैनौ भने तिम्रो खरियत छैन भनेर फेसबुकमा स्ट्याटस लेखे। त्यसपछि केही घटनाक्रमहरू जस्तो राजावादीको आन्दोलनमा बालेन शाहले 8 लाख रुपियाँ जरिमाना तिराए, सामान्य फुलहरू तोडफोड हुँदा घरहरू तोडफोड भए त्यहाँ। अहिले यत्रो अर्बौंका सिंहदरबारहरू जलेका छन्, व्यक्तिका घरहरू जलेका छन्, तर कसैलाई कारवाही गराउनुहुन्न। सिंहदरबार जलिरहेको छ, उहाँको दमकल आउँदैन, ललितपुर महानगरपालिकाको दमकल आएर आगो निभाउँछ। यसमा उनीहरूका स्वार्थ के हुन्? र जसरी उहाँले नैतिक समर्थन भनेर हुँदै नभएको, जेनजीको मागै नभएको संसद विघटन उहाँले गराउनु भयो, उहाँ किन अगाडि आउँदै हुनुहुन्न?
पहिलो कुरो यो प्रश्न मलाई गर्नुपर्ने कुरा होइन, तपाईँले यो बालेन शाहलाई गर्ने पर्ने कुरा हो। म एसपी शाह हो कि होइन, शाह शाह भयो नि होइन, त्यो बालेन शाहलाई गर्नुपर्ने प्रश्न हो। तर म पनि एउटा देशको नागरिक हो, नागरिक हैसियतले आफ्नै महानगरपालिका जल्दै गर्दाखेरि मेयर मौन बस्न मिल्दैन है, होइन।
किन बस्नुभयो उहाँ जस्तो लाग्छ?
त्यो किन, त्यो उहाँको कमजोरी हो, त्यो सचिनुपर्छ। कारण के हो, त्यो कारणसहित स्पष्टीकरण दिनुपर्छ है। एक दोस्रो कुरो भनेको मैले अघि नै भनिसकेँ, यसमा हिडन प्लानरहरू को को हुन् भने त्यो सार्वजनिक चाहिँ हामी गर्छौँ।
देशी कि विदेशी थियो?
त्यो त अब आउँदैछ, त्यो अहिले मिडियामा त्यो आउँछ त्यसका को थिए होइन। तर अबको म सरकारलाई एउटा के आग्रह गर्न चाहन्छु भने हेर्नुहोस्, तपाईँहरू आज म यो अन्तर्वार्तामा आउँदै गर्दाखेरि म ती घाइतेहरूलाई भर्खर भेटेर आउँदैछु, म ती शहीद परिवारका आमाहरूलाई भर्खर भेटेर आउँदैछु, म तिनको मर्म, तिनको दुःख, तिनको पीडा साँच्चीकै म सम्झेर म आज उहाँहरूसँग सँगसँगै म रुन बाध्य भएँ। तर यो कुरो सरकार पनि बुझिदियोस्, साँच्चीकै यो एकदम जटिल समस्या बन्दैछ। यो भोलिको दिनमा अहिलेका राजनीतिक पार्टीहरू फेरि टाउको उठाए भने, यो आन्दोलनको उपलब्धिहरू खेर गयो भने यसको पूर्ण जिम्मेवारी तपाईँहरू हुनुहुन्छ हो।
जान थालिसके, उठाउन थालिसके।
त्यस कारणले गर्दा यदि तपाईँहरू सक्नुहुन्न भने हाम्रा पुस्ता जिउँदा छौँ, हामी हाम्रा पुस्ता जिउँदा छौँ, यो देशमा योग्य मान्छेहरू जिउँदा छन् होइन। ठिक छ, हिजो जसको माग थियो ल बालेन शाह नै आउनुपर्छ, आउनुपर्छ। यो बेलामा, यो सङ्कटको बेलामा नेतृत्व सम्हाल्ने हो, देशलाई निकास दिने हो। साँच्चीकै यो एउटा ठुलो, यो पुस्ताको लागि योभन्दा सुनौलो अवसर आउँदैन। हेर्नुहोस्, हाम्रो पुस्ता, हामी जन्मकालदेखि आजसम्म यो देशमा सङ्घर्ष गर्दैछौँ। हाम्रो आत्माले पनि विदेशको भूमि स्वीकार्दैन, होइन होइन, हामी सङ्घर्ष गर्दैछौँ।
10-10 वर्षमा सङ्घर्ष गर्नुपर्नेछ।
मेरो देश बनिदियोस्, मेरो देश समृद्ध भइदियोस्, मेरो देश आज समृद्ध भयो भने दुवै कतारमा हाम्रा दाजुभाइहरू बसेका हाम्रा दिदीबहिनीहरू नेपाल फर्केर कम्तीमा आफ्नो यो मातृभूमिसँग छाती टाँसेर रमाउन पाऊँ, होइन? हामी यो सपना देखेर आज यो देशमा बसेका छौँ। त्यस कारणले गर्दा आज हाम्रो पुस्तालाई जति ठुलो अन्याय यिनीहरू गरेका छन्, त्यसैको परिणाम हो यो 24 गतेको। 24 गते हाम्रो पुस्ताले आजसम्म भोग्दै गरेको त्यो अगुल्टो निन्दै गरेको त्यो पीडा हामीभित्र थियो। त्यस कारणले गर्दा यो उपलब्धि गुम्न नदिनको लागि म केही साथीहरूलाई आग्रह गर्छु, यो बेलामा यो सरकार, सुशीलाजीको सरकारले यदि सकेनन् भने खबरदार, कुनै तपाईँलाई कुनै समस्या आयो भने हामीलाई भन्नुहोस्। यो सरकार जोगाउनको लागि हरेक प्रयास हामी गर्छौँ र जेनजीका उपलब्धिहरू गुम्न दिने छैनौँ। चाहे हाम्रो घाँटी कटोस्, चाहे यिनीहरू बसुन् यो देशमा या नयाँ पुस्ताले अब देशमा यो साँच्चीकै यो देशलाई एउटा विकास गर्नुपर्छ, यो देशलाई समृद्धको दिशातिर लानुपर्छ। नयाँ पुस्ताको हातमा आइसकेको चिज यो उपलब्धि ल्याउनको लागि आज 72 जना हाम्रा युवाहरू मरेका छन्, सानो कुरो होइन। यदि यो उपलब्धिले संस्थागत गरिएन भने अर्को 700 मान्छे मर्नुपर्छ, तत्काल मर्नुपर्छ भन्ने यो विषयलाई मध्यनजर गर्दै म विनम्र आग्रह यो सरकारलाई के गर्छु भने, पहिलो यो समाजमा आतङ्क फैलाउने केही व्यक्तिलाई तत्काल पक्राउ गरी शहीदहरूलाई उचित क्षतिपूर्ति प्रदान गरी र घाइते परिवारको कुरा एकदम नजिकबाट सुनिदिनु पर्यो, उनीहरूलाई सहज बनाइदिनु पर्यो। वास्तविक जेनजी ती हुन् जो आज बेडको शैयामा सुतेर टिभी हेरेर, मोबाइल हेरेर यो सरकारप्रति आश गरेर बसेका छन् कि मैले आज गरेको यत्रो त्याग, मैले बगाएको रगतको साँच्चीकै यो सरकारले मूल्य चुकाउन सक्छ कि सक्दैन भन्ने ती चिन्तित छन्। ती हुन् वास्तविक।
अब अहिले तपाईँले भनेका सबै मागहरू पुरा गर्नका लागि एउटा 11 जनाको क्याबिनेट बनाउने भनिएको छ। सायद हामी कुराकानी गर्दै गर्दाखेरि मन्त्री परिषद विस्तारको तयारी भइरहेको छ। तर मन्त्रीहरू कस्ता आउँदैछन् त भन्दाखेरिमा अलिक क्षमता भएका, सकभरसम्म जेनजी पुस्ताकै त्यो 27 वर्षभन्दा तल उमेरसम्म भएको व्यक्तिको कोही न कोहीको त प्रतिनिधित्व होस् भन्ने अपेक्षा थियो, त्यो छ, त्यो होस् भन्ने अपेक्षा मात्रै छ, अहिलेसम्म हुने भन्ने कतैबाट खबर आएको छैन। र अर्को कुरा चाहिँ क्षमता भएका भन्दा पनि, किनभने 6 महिनामा धेरै धेरै धेरैभन्दा धेरै कामहरू गर्नुपर्नेछ, यसलाई एक दिन पनि ढिला गर्ने छुट छैन। त्यसकारण क्षमता भएका व्यक्ति अलिक बढी चर्चामा आउनुपर्ने, तर चर्चामा आएका मान्छेहरू अलिक बढी खोजिँदैछन्, त्यसमा तपाईँको टिप्पणी के छ?
तपाईँको होइन, क्षमता भएको मान्छे पुग्नुपर्छ त्यो ठाउँमा, किनभने काम गर्ने मान्छे हामीलाई चाहियो है। काम गर्ने मान्छे, किनभने यो देशमा धेरै काम छ, यिनीहरूले गर्न नसकेका कामहरू गर्नुपर्नेछ र हामी नमुना गभर्मेन्टको रूपमा हामीले देखाउनु पर्नेछ। त्यही भएर क्षमता भएको मान्छे, इमान्दार मान्छे जो राष्ट्रप्रति र जेनजीप्रति इमान्दार भएर काम गर्न सकोस्, त्यस्तो व्यक्ति आउन जरुरी छ। त्यसको कुनै क्राइटेरिया जे भए नि, हिजो कुनै दलमा लागेका व्यक्ति, हिजो कुनै दलको झन्डा बोकेका मान्छे र यो जेनजीप्रति जिम्मेवार भएर काम गर्न नसक्ने व्यक्ति नआउन्। यसको लागि हामी चाहिँ जे भने एकदम त्यो बुद्धि पुर्याउनु पर्छ यो गभर्मेन्ट निर्माणमा। र जहाँसम्म नयाँ पुस्ताको कुरा छ, अपर्च्युनिटी दिनुपर्छ है, फेरि नयाँहरूलाई दिनैपर्छ। ती जेनजी समूहबाट यो सरकारमा हो क्याबिनेटमै हुनुपर्छ, किनभने त्यहाँ वाचडग चाहियो है।
क्याबिनेटमै हुनुपर्छ, बरु पछाडि बसेर सहयोग गरोस् कसैले।
हो पछाडि बसेर बरु अरू मान्छे सहयोग गर्छ, तर त्यो वाचडग हुनैपर्छ। तर त्यो मन्त्रीमण्डलमा लाँदै गरेको भनेको त्यो वास्तविक जेनजी चाहिँ जानुपर्छ, नक्कली जेनजी चाहिँ
कति एकजना मात्रै गए प्रतिनिधित्व पुरा हुन्छ वा अलिक 1 2 3 जनै ल
होइन। त्यसमा त जेनजी समूहबाट 50-50 गर्नुपर्छ, जेनजी समूहबाट 50-50 गर्नुपर्छ।
त्यो भनेको
र अर्को जुन एउटा देशमा देखिएको जो योग्य मान्छेहरू छन्, जसले यो क्यापेसिटी बोक्न सक्छ, ती व्यक्तिहरूलाई लानु पर्यो।
चर्चित चाहिँ होइन।
चर्चित भन्दा योग्य मान्छेहरू लानु पर्यो।
अहिले चाहिँ ठ्याक्कै के भइराखेको छ जस्तो लाग्छ तपाईँलाई? ठिकै हो?
अहिले हो त्यो चाहिँ भएको छैन, त्यो चाहिँ भएको छैन, यति मैले भन्न खोजेँ।
ओके, अब 6 महिनापछि चुनाव गराउनुपर्छ यो सरकारको मुख्य कार्यभार। तपाईँले भन्नुभएको जेनजी आन्दोलनको एउटा रिभोल्युसन, नयाँ सरकार भन्नुभयो, यो 6 महिना निर्वाचन गराउने र पीडितहरूमा मलम लाउने मात्रै हो गाउँमा। त्यसभन्दा पछि के हुने भन्ने कुरा निर्वाचनले निर्धारण गर्छ, किनभने 6 महिना त केही पनि हुँदैन।
त्यो हुँदैन, त्यो हामीले कदापि मान्नेवाला छैन।
6 महिनामा निर्वाचन हुनु भएन।
त्यो 6 महिनामा निर्वाचन हुन् या एक वर्ष लाग्यो नि, हामी त्यो कुरा चाहिँ हामीले मान्ने छ। तर यो सरकार निर्वाचनको लागि मात्र होइन, एउटा सुशीला कार्कीजीको फोटो झुन्ड्याउनको लागि यो आन्दोलन भएको होइन। म पटक पटक यो कुरा किन भन्दैछु भने यो सरकारले एउटा म्यान्डेट लिएर गएको छ, त्यो आन्दोलनको म्यान्डेट, आन्दोलनको म्यान्डेट हो।
त्यो भ्रष्टाचारको अघि हामीले कुरा गऱ्यौँ, यो घाइते र मृत परिवारको बारेमा कुरा गऱ्यौँ, जो भ्रष्टाचारको विषय छ नि त्यसका लागि के गर्ने?
म त्यही विषयमा जाँदैछु।
त्यसका लागि
यो सरकार तपाईँको आन्दोलनको म्यान्डेट लिएर गएको छ। त्यो आन्दोलनको मर्म के हो भने है, फेरि यो सरकारले पनि बुझ्नु पर्यो, हामीले बोलेका कुरा पनि सुन्नु पर्यो। यो सरकारको काम, महत्त्वपूर्ण काम के हो भने पहिलो त संविधान संशोधन गर्नु पर्यो। एक यो निर्वाचन प्रणालीबाट यदि चुनाव गराइयो भने यी पुराना शक्तिहरू कुनै न कुनै रूपमा यिनीहरू फर्किनेछन् र जेनजीको सपना पुरा हुँदैन।
तर त्यो यो संविधानबाट सम्भव छैन।
दोस्रो हो, यो संविधानबाट सम्भव छ, क्रान्तिको कुनै नियम हुँदैन।
कसरी?
एउटा कुरा है, फेरि संसारको क्रान्ति हामी पनि देखेका छौँ, होइन?
संविधान पनि मान्छौँ भन्ने अनि क्रान्तिको नियम हुँदैन भन्ने त मिल्दैन नि फेरि।
हो हो सुन्नुहोस्, होइन सुन्नुहोस्, म एउटा कुरा म भन्दैछु, तपाईँको क्रान्ति आफै नियम बनाउँछ है। यो संविधानमा भएका केही त्रुटिहरू, यो संविधानविदसँग हामी पनि अस्ति बस्यौँ, त्यहाँ बसेर यसको बाटोहरू के के छन्, प्रधानमन्त्रीले अध्यादेश ल्याउँछ है, त्यो अध्यादेश राष्ट्रपतिले स्वीकृति गर्छन् र त्यो संविधानको अङ्ग बन्न आउँछ। नराम्रा चिजहरू त्यहाँ फाल्न पाइन्छ, यो संविधानै खारिज गर्नुपर्छ भनेर जुन मुन्ने मान्यता जुन समाजमा एउटा भ्रम होइन, जुन हो म भन्दैछु संविधान संशोधनको प्रोसेसमा गएर है तपाईँको पहिलो त संविधान संशोधन गर्नु पर्यो एक, र यो यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति पनि लागेका छन् है, त्यो विषयहरू छन्।
अध्यादेशबाट फेरि कानुन मात्रै बन्ने हो क्या, संविधान संशोधन हुने होइन।
त्यो विषयमा अब त्यो अलि लामो हुन्छ। मैले भन्न खोजेको के हो भने यो सरकारले पहिला संविधान संशोधन गर्नु पर्यो एक, संविधान संशोधन गरेर भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउने काम गर्नु पर्यो। यसको म्यान्डेट त्यति। चुनाव त 6 महिना ढिलो हुँदा पनि जनतालाई केही छैन, जनताले त्यो कुरा स्वीकार्छन्। यो भ्रष्टाचारीहरूलाई तत्काल कारवाही गर्ने बाटोमा चाहिँ यही सरकारले गर्नुपर्छ, आउने सरकारले चाहिँ होइन। आउने सरकारले गर्यो भने त्यहाँ भ्रष्टाचारीहरूलाई कारवाही पनि हुँदैन।
जोगिन्छ।
एउटा सशक्त र एउटा बलियो तपाईँको छानबिन आयोग गठन गर्ने र यही सरकारले ती भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने दायित्व चाहिँ छ। दोस्रो कुरो भनेको तपाईँको संविधान संशोधन गरेर संविधानका त्रुटिहरू जुन छन् त्यो त्रुटिहरूलाई सच्याएर जनताको म्यान्डेट अनुसार निर्वाचन प्रणाली यो परिवर्तन गरेर अनि सरकार अगाडि बढ्यो भने यो आन्दोलनको उपलब्धि जोगिन्छ, नत्र चुनावको लागि मात्र यो भएको सरकार हो भने यो आन्दोलनको कुनै औचित्य हुँदैन।
अब 6 महिनापछि चुनाव भयो, सबै भयो, 6 महिनापछि चुनाव भयो। त्यसपछि जो तपाईँले भन्दै हुनुहुन्छ नि संविधान संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारीका कुरा पनि यहाँ आइराखेका छन्। तर यदि यो संविधान मानेर जाने हो भने, मानेर गइसकेपछि अब प्रत्यक्ष निर्वाचित कार्यकारी 6 महिनापछि हुने मध्यावधि चुनावमा सम्भव छैन संविधान अनुसार। त्यसका लागि के गर्नु पर्यो? 6 महिनापछि हुने चुनावमा जो जेनजीको पक्षको म्यान्डेट लिने व्यक्ति होस् उसले बहुमत ल्याउनु पर्यो र उसले त्यसमार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने वा के बनाउने भन्ने कुरा आगामी संसदबाट गर्नु पर्यो। त्यसका लागि जेनजीको प्रतिनिधित्व गरेर एउटा दल चुनावमा जानु पर्यो। त्यसका लागि के गर्छ जेनजीले अब?
होइन, जेनजी भन्दाखेरि पनि मैले अघि नै भनिसकेँ, यो पार्टीका संविधानविदहरू पनि छन् कि यहाँ नेपालमा के छन् भने मानव अधिकार कर्मी होइन, हो होइन, सुन्न एउटा सुन्न, तपाईँको यो संविधानका कुरा जुन यिनीहरू अल्झाउन खोजिरहेछन्, नेपाली जनतालाई जुन भ्रम पार्न खोजिरहेछन्, यो सरकारले संविधान संशोधन गर्न सक्दैन, यसका विभिन्न बाटाहरू छन्।
होइन नि, बहुदलीय व्यवस्थामा पार्टीको बहुमत भन्दा बाहेक विकल्पै छैन।
आउनुहोस्, हामी पढाउँछौँ, हामी बताउँछौँ त्यो धाराहरू कसरी यो संविधान संशोधन हुन्छ। तपाईँको जनतामा जुन भ्रम फैलाउने जुन काम हुँदैछ त्यो एउटा गलत कुरा हो। यदि यो संविधान संशोधन गर्न मिल्दैन भने अन्तरिम संविधान यही सरकारले घोषणा गर्छ, है, त्यो गर्न सकिन्छ। यसका विभिन्न पाटाहरू छन्, छलफल गरौँ, तर संविधान संशोधन नगरिकन चुनावमा जानुहुन्न। मेरो चाहिँ सल्लाह, मेरो चाहिँ राय र हाम्रो आफ्नो माग पनि हो। र यो आन्दोलनको एउटा स्टेक होल्डर हामी पनि हो। हाम्रो पुस्ता पनि लडेको छ। हाम्रा पुस्ताका आज तपाईँको 24 जना मान्छेहरू मरेका छन् है, आज त्यो युवाहरू मरेका छन्, 40-45 वर्षका मान्छे पनि मरेका छन्। त्यो भएको कारणले गर्दा हामी आफू पनि गोली हामी पनि बाँचेका हो है। फेरि भाग्यले आज तपाईँको टेलिभिजनमा आएर बोल्दै गर्दाखेरि म त्यही सम्झिन्छु, त्यो 2 इन्च तल यतापट्टि आएको भए गोली त्यो मेरो टाउकोमा लाग्ने रहेछ भनेर त्यो कुरा सम्झेँ। आज ती 2 इन्चसँगै टाँसेर उभिएर बसेका हाम्रा युवाहरू आज शहादत प्राप्त गरेका छन्। तिनको रगतले ल्याएको क्रान्ति हो यो not a joke, यो मजाक होइन।
यो विषयलाई सरकार पनि गम्भीरताका साथ लिइदिनु पर्यो। र वर्तमान यो हाम्रो राष्ट्रपतिज्यूले पनि, राष्ट्रपतिजी पनि कति क्रान्ति गर्नुभयो भने उहाँलाई भन्दै हुनुहुन्थ्यो, उहाँको क्रान्ति देखिएको छ, उहाँको क्रान्तिले के के गरेको छ मेरो देशलाई, मेरो देशका युवाहरू आज खाँडी पुगेका छन् होइन, मेरो देशको आज युवाहरू आज हमासका बन्धक बनेका छन्, मेरो देशका चेलीहरू आज विभिन्न देशमा कोठीमा बेचिएका छन् है। त्यो भएको कारणले गर्दा उनको क्रान्ति यो देशमा चाहिँदैन। हामीले खोजेको क्रान्ति, हामीले खोजेको रेभुलेसन यो देशमा एउटा समृद्ध, सुन्दर र शान्त देश बनाउन खोजेको हो। त्यो भएको कारणले गर्दा अहिले यो आन्दोलनको म्यान्डेटभन्दा बाहिर गएर न यो सरकार काम गरोस्, न यो राष्ट्रपतिज्यूले पनि। राष्ट्रपतिजी पुराना पार्टीहरूलाई जोगाउने यदि प्रयत्न उहाँ गर्दै हुनुहुन्छ भने त्यो उहाँको मूर्खता हो। र राष्ट्रपतिज्यूले अहिले मैले सुनेको कुरा, राष्ट्रपतिज्यूले आफ्नो राष्ट्रपति निवासमा प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुरको प्रतिनिधि लगायत मान्छेलाई बोलाएर त्यहाँ छलफल गर्दै हुनुहुन्छ, यो संविधान कसरी जोगाउने, संविधान भन्दाखेरि पनि हामी कसरी जोगिने भन्ने कुरा हो कि यो संविधानको रक्षक त हामी पनि हो। यो संविधानका नराम्रा कुराहरू मात्र फालौँ, जुन संसदीय व्यवस्थाले यो मुलुक साँच्चीकै एउटा अनिर्णयको बन्दी बन्यो, संसदीय व्यवस्थाबाट यो मुलुक अगाडि बढ्न सक्दैन, यो देशमा एउटा स्थिर गभर्मेन्ट निर्माण हुन सक्दैन, करप्सनहरू कारवाही हुन सक्दैन, यो भ्रष्टाचारको जालोहरू एकदम फिजिँदै गएको छ। त्यो भएको कारणले गर्दा एउटा त्यस्तो खाले शक्तिशाली राष्ट्रपति यो देशमा बनोस्, किनभने एकजना मान्छे यदि राम्रो र इमान्दार भइदियो भने विश्व बनेको इतिहास त हामी देखेका छौँ नि त।
त्यो एकजना जस्तो कुनै सर्वस्वीकार्य एकजना व्यक्तिले पार्टी निर्माण गरेर गयो भने त्यो बाटो चाहिँ के हो त? त्यो बाटो सकारात्मक बाटो होइन।
संसारमा कुनै पनि एकजना कोही पनि सर्वस्वीकार्य हुँदैन है। यो खुल्ला समाज छ, यो खुल्ला दुनियाँ छ। यो दुनियाँमा तपाईँको अब हामी त एउटा इमान्दारी र म आफू पनि यो चुनावको अनुभव मैले गरेँ होइन, मेरै आफ्ना दाजुभाइहरू विभाजित भएको देखेँ कति भनौँ नि, किनभने यो समाज हाम्रो त्यस्तो बिम्बमा बनेको यो समाज हो। त्यस कारणले गर्दा यी यत्रा टाउकाहरू छन्, यिनीहरू चोर चोर, म अघि नै भने यी चोरहरूको सङ्ख्या थोरै भए नि यी एक ठाउँमा हुन्छन्, सङ्गठित हुन्छन्, यिनीहरू बलियो देखिन्छन्। त्यो भएको कारणले
क्लिन स्विप नगर्ला, तर बहुमत दिने गरेको एकजना व्यक्तिलाई छान्ने, त्यसको नेतृत्वमा पार्टी लिएर जाने, त्यो प्रक्रिया हुँदैन।
हो, गुड।
को हो त्यो व्यक्ति चाहिँ?
त्यसैको लागि हामीले के कोही भने यो जो पनि जन्मिन सक्छ, यो तपाईँको होइन जन्मेको छ, यही दुनियाँमा छ, यही नेपालमा छ, जो पनि त्यो आन्दोलनको जगबाट त्यो बिचबाट त्यो ग्राउन्डको एउटा साझा फुलबारी बन्न सक्छ, त्यो आउँदैछ होइन।
आजसम्म जन्मेको छैन, अहिले चर्चामा आएका पात्रहरू होइनन्।
चर्चामा आएको पात्र पनि हो, हुन सक्छ, चर्चामा नआएका पात्रहरू पनि, हिडेन पात्रहरू पनि त्यस्ता छन् होला, जो देशलाई माया गर्ने मान्छे छन् होला नि, यो देशको लागि प्लान बुनेर बसेका छन् नि, त्यो व्यक्तिहरू आउने दिन हो। त्यसैको लागि तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ र त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिलाई पनि नियन्त्रणमा राख्नको लागि तपाईँको राइट टु रिकलको व्यवस्था चाहिँ राख्नुपर्छ। किनभने देशलाई एउटा चेक एन्ड ब्यालेन्समा राख्नको लागि हामीले आफ्ना प्रस्तावहरू अगाडि सारेका छौँ र प्रधानमन्त्रीज्यूलाई पनि हामी त्यो कुराको ज्ञात गराएका छौँ र फेरि पनि हामी उहाँलाई यही विषयमा भेट्न खोज्दैछौँ, भेट्दैछौँ र सायद मलाई लाग्छ यसबाट कुनै न कुनै निकास चाहिँ निस्किन्छ।
तपाईँहरूले बुझ्नुभएको आजको दिनमा हाम्रो शासकीय स्वरूप पनि फेर्नुपर्छ र हाम्रो संरचनागत परिवर्तन पनि आवश्यक छ भनिन्छ। जस्तो हाम्रो संसदकै विषयहरू छन्, अप्पर हाउस र लोयर हाउसका कुराहरू छन्, प्रदेश के गर्ने भन्ने कुरा छन्, स्थानीय तह के गर्ने, घटाउने कि बढाउने कि भन्ने कुराहरू छन्, यावत कुराहरू छन्, हाम्रा चाहिँ संवैधानिक संरचनाका कुराहरू छन्, हाम्रा तीन अङ्ग अदालतमा न्यायाधीश नियुक्तिको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने कुराहरू छन्। त्यसमा के हुनुपर्छ भन्ने बुझाइ हो तपाईँहरूको, कसरी जानुपर्छ,
यी कानुन होइन, यो त हाम्रो त प्रष्ट धारणा छ यो विषय त, किनभने तपाईँको यो जुन प्रदेशका कुराहरू छन् होइन, प्रदेश यो देशमा अहिले तत्कालको लागि हामी निलम्बन गरेर जानुपर्छ भनेर हाम्रो प्रष्ट धारणा छ। खारेजी चाहिँ होइन, तत्कालको लागि हामी निलम्बन गरेर जानुपर्छ है।
किन त्यो चाहिँ?
निलम्बनको एउटा प्रोसेस विश्वमा भएको, केही मुलुकहरूमा भएको त्यो अभ्यास पनि छ। त्यस कारणले गर्दा देशले थेक्न नसक्ने अवस्थामा अहिले यो प्रदेश सभाको एउटा भद्दा संरचना बनाएर बस्नुहुन्न भन्ने त्यो भएको कारणले गर्दा पहिला त एउटा राष्ट्र बलियो हुनु पर्यो। जुन राष्ट्रिय सभाको कुरा छ, राष्ट्रिय सभामा तपाईँको पिछडिएका तपाईँको त्यस्तो अब भनौँ नि अल्पसङ्ख्यक जाति समुदायहरूलाई त्यो राष्ट्रिय सभामा समेट्ने कुरा होइन लगायत हामीले प्रष्ट आफ्ना धारणाहरू राखेका छौँ। यो कानुन निर्माणको प्रोसेसहरू छन् है, यो कानुन बनाउने कुराहरू हो है। तर अहिले चाहिँ प्रत्यक्ष कार्यकारीको विषय लिएर प्रदेशको संरचना जुन छ, प्रदेशको यो सङ्घीय संरचना छ, यो सङ्घीय संरचनालाई हामी केही मोडिफाई गर्नै पर्छ, केही राम्रो र चुस्त दुरुस्त बनाउनै पर्छ। देशको जनसङ्ख्या आज भनौँ नि, आज हाम्रो देशको अवस्था यस्तो छ है, राजनीति गरेर बस्यो भने मात्र यो देशमा बस्ने अवस्था छ, काम गर्ने मान्छे त बस्न सक्दो रहेनछ नि त यो देशमा त, त्यस्तो अवस्था छैन भने साँच्चीकै त्यो आत्मग्लानि छ कि छैन? राजनीति गर्ने मान्छे मात्र यो देशमा बस्न बनायौँ, राजनीतिक बाहेक कोही स्वतन्त्र व्यक्ति छ भने यो मुलुकमा बस्न लायक चाहिँ हामी बनाएनौँ। त्यो आत्मग्लानि यिनीहरूमा हुनुपर्छ। अझ छाती ठोकेर भन्दैछन् हामी खरानीबाट उठ्छौँ, खरानीबाट त नउठ, तिमीहरू साँच्चीकै खरानी त भइ नै सकेका छौ, गएर पशुपतिमा सेलाउ सबभन्दा राम्रो मेरो सल्लाह। यदि त्यो भूत बनेर जनतालाई तर्साउने कोसिस गरे भने धामी झाँक्री चाहिँ यो देशमा जिउँदा छन्, हामी छौँ।
ओके, अब एउटा अर्को विषय जसले आजसम्म संविधान बनाए, एक खालको ट्र्याकमा त देशलाई ल्याएका हुन्, गर्न सकिने जति गरेनन् त्यो अर्को पाटो हो, त्यसको सजाय उनीहरूले आज भोगे। र यो पुस्ताको जसले चाहिँ आन्दोलन गर्यो उसको मुख्य विषयवस्तु भनेको तिमीहरू सुध्र्यौ र भ्रष्टहरूलाई कारवाही गर भन्ने थियो। तीन चार पात्रहरू जो आज लखेटिए, भर्खर भर्खर सार्वजनिक हुँदैछन्, ती पात्रहरूको कब्जाबाट पार्टी र देशलाई मुक्त गरेर आजको दिनमा काङ्ग्रेस एमालेप्रति तपाईँहरूले त्यति घृणा गरिरहँदाखेरि पार्टीमा सबै नेताहरू त्यस्तै छन् भन्ने पनि होइन, त्यो भित्रै पनि केही राम्रा व्यक्तिहरू छन्। तिनीहरूले रिफर्म गरेर ल्याए त्यसलाई र अघि भनेका हाम्रा संरचनागत सुधारहरू गरे, तिनीहरूलाई चेक एन्ड ब्यालेन्समा गर्ने संस्थाहरूलाई मजाले मिलाएर लगे र दलभित्रैबाट कोही व्यक्तिले रिफर्म गर्न खोजे भने
त्यो उहाँहरूको कुरा हो। पहिलो कुरो तपाईँले के भन्नुभयो भने उहाँहरूले सजाय पाए भन्नु, सजाय पाए कि छैन? के सजाय पाए? एउटा नेताको घरमा अर्ब रुपियाँ भेटिएको छ, के सजाय पाउनु भने कि त्यस्ता होइन, त्यस्ता अर्ब कति ठाउँमा राखेका छन्, सजाय चाहिँ यो जेनजी सरकारले दिनुपर्छ, हामीले दिने हो, छोड्ने चाहिँ होइन।
त्यो त सरकारले गर्नु पर्यो।
उनीहरू रिफर्म गर्ने कुरा राम्रा त हरेक पार्टीमा हुन्छन्, त्यो नराम्रो व्यक्ति मात्र त्यो बसेका छन् भनेर मैले त्यो आरोप लाउन, उहाँहरूलाई खुल्ला यो साँच्चीकै लोकतन्त्र हामी मान्छौँ, लोकतन्त्रको सुन्दरता पनि एउटा प्रतिस्पर्धा हो कि, त्यो प्रतिस्पर्धा गर्न दिनुपर्छ। हाम्रो पुस्ता त्यस्तो डिक्टेटरसिप होइन, हाम्रो पुस्ता त उदारवादी छौँ हामी, उनीहरूलाई प्रतिस्पर्धा गर्न दिने, तिमीहरू राम्रा मान्छे छौ भने आऊ न, हातमालो गरेर काम गरौँ नि भनेर हामी उहाँहरूलाई आह्वान गर्ने हो। तर हिजो यो 50औँ वर्ष, 40 वर्ष, 42 वर्षसम्म यो देशलाई लुटेका मान्छेहरू, 36 सालदेखि 28 सालदेखि अझ यो देशलाई लुटेका मान्छेहरूलाई चाहिँ कुनै सजाय पाएको छैन, सजाय चाहिँ दिनुपर्छ।
तिनलाई सजाय दिएर
पहिलो पनिसमेन्ट यिनीहरूलाई गर्नुपर्छ। र वर्तमान राजनीति, यिनी वर्तमान राजनीतिक पार्टीहरू पनि अझ म के भन्छु भने वर्तमान राजनीतिक पार्टी जति पनि छन् संसदभित्र भएका सम्पूर्ण राजनीतिक पार्टीको दल खारेजी गर्नुपर्छ। यिनीहरूलाई रिफर्म गर्ने वातावरण त हामी बनाइदिन खोजिरहेको हो। यो दल चाहिँ खारेजी गर्नुपर्छ, चुनाव चिन्ह समेत खारेजी गर्नुपर्छ, राम्रा व्यक्ति राम्रा पार्टी बनाएर आऊ, it's okay हो होइन, राम्रो त्यो लिउँ न त, फेरि लिउँ, चुनाव चिन्ह दिन्छ, तर यो दल चाहिँ खारेजी गर्नुपर्छ।
किन चुनाव चिन्हले चाहिँ के बिगारेको छ?
किनभने यो दलको कारणले गर्दा आज हाम्रा पुस्ताहरू लाखौँ लाख मान्छेहरू आज खाडी, आज तपाईँको त्यो इन्डियाको त्यस्तो त्यो रेलको पटरीमा तपाईँको कोइला ओछ्याउँदैछन्, त्यो भएको कारणले यिनीहरूको कारणले गर्दा नै हाम्रो पुस्ता दुःख पाएको, त्यो भएर यिनीहरूलाई सजाय चाहिँ दिनुपर्छ।
जस्तो एमालेमा केही व्यक्तिहरू केपी ओलीको विकल्प खोज्नुपर्छ भन्दै थिए यो जेनजी आन्दोलनभन्दा पहिले, उनीहरू अहिले तत्काल चाहिँ त्यसो गर्नु हुँदैन भनेर उनीहरू नै भन्दैछन्। माओवादीमा जनार्दन शर्मा जस्ता व्यक्तिहरूले,
तपाईँ एमालेमा कुनै सुन्नु, एमालेमा त्यो कार्यकर्ता देख्नु भएको छ? मैले त कार्यकर्ता त्यस्तो देख्दैन।
म भन्दैछु प्रश्न पुरा हुन दिनुहोस् न, म प्रश्न पुरा हुन दिनुहोस् न।
त्यहाँ त तिनका मलद्वारलाई हरिद्वार भनेर ढोग्ने मान्छे छन् होइन?
माओवादीमा जनार्दन शर्मा जस्ता दोस्रो तहका नेताहरू प्रचण्डलाई हटाउनुपर्छ भनेर पटक पटक सङ्घर्ष गरेका छन्, सफल भएका छैनन्। काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू जो टेस्टेड हुन् तर फेलियर होइनन्, आजसम्मको दिनमा टेस्टेड हुन्, उनीहरूले एक खालको सङ्घर्ष अहिले पनि जारी राखेका छन्। विशेष महाधिवेशन गर्ने कि के गर्ने, तर हटाउन चाहिँ हटाउने भनेर लागि परेका छन्। उनीहरूको यो अभियानलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, राम्रो प्रयास हो, राम्रो अभ्यास हो म भन्छु। नयाँ पुस्ता आउनुपर्छ भने त्यो राम्रो अभ्यास हो, पुरानाले गर्न सक्दैन पुरानो, तर ती नयाँ पुस्ता पनि कस्ता छन् भने त्यो पनि ठुलो कुरो, त्यो पनि हेर्न जरुरी छ कि ती मान्छेहरूको पनि चरित्र, ती मान्छेहरूको पनि विचार, ती मान्छेहरूको यो देशप्रतिको जुन एउटा सोच कस्तो रहेछ भने त्यो महत्त्वपूर्ण कुरा हो कि होइन। तर नयाँ पुस्ता हस्तक्षेप गर्नुहोस्, म त साँच्चीको सल्लाह के दिन्छु भने आफ्नै नेतालाई जसरी कारवाही गर्ने, कारवाही गरेर भए नि तपाईँ कसरी गरेर उनीहरूलाई पराजय बनाएर आफू चाहिँ नयाँ पुस्ता प्रवेश गर्नुहुन्छ, गर्नुहोस्। तपाईँहरूलाई शुभकामना छ र यो लोकतन्त्रमा तपाईँहरूलाई स्वागत छ। हामी तपाईँहरूसँग प्रतिस्पर्धा गर्न तयार छौँ। राम्रा मान्छेसँग प्रतिस्पर्धा गरौँ नि, त्यो दागै दाग कलङ्कै कलङ्क लागेका व्यक्तिहरू होइन, स्वच्छ प्रतिस्पर्धा हुन्छ।
स्वच्छ प्रतिस्पर्धा हुन्छ।
कलङ्कै कलङ्क दागै दाग लागेको मान्छेसँग प्रतिस्पर्धा गर्न पनि हीनता बोध हुन्छ। राम्रा मान्छेहरू कोही आयो भने त आउन्, तर ती व्यक्तिहरू जो सङ्घर्ष गर्दैछन् ती व्यक्ति कस्ता हुन् भनेर यो समाजलाई पनि केही ज्ञात छ। त्यो व्यक्ति राम्रा नराम्रा चाहिँ म अहिले यसमा कमेन्ट गर्दैन, त्यो समाजले निर्कोल गर्ने कुरा हो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एसपी शाह, पिजेन रेभोल्युसनका संयोजक। उहाँसँग मैले जेनजी आन्दोलनमा उहाँ सक्रिय सहभागी पनि भएको कारणले जेनजी पुस्ताले उठाएका मागहरू र आज सरकारले गरिरहेको काम, किन उनीहरू हाम्रा मागहरू पुरा गरेर हामीहरूलाई एउटा सान्त्वनाको वातावरण बनाइदेऊ भनेर सिंहदरबार धाइरहनु परेको छ अनि के गर्नुपर्छ यो सरकारले भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।